उत्तिकै दावेदार देखिएका छन् यो गेममा। अहिलेसम्मको प्रस्तुति हेर्ने हो भने पार्कर रिङमाथि पुगिसकेका छन्। उनको यो जवाफी आक्रमण कस्तो हुन्छ? उत्तम बिष्ट तल छन्, चोटले थलिएका छन् भने यो प्रहार मनोजको लागि आफैमा घातक बनेको छ। त्यो मौकाको फाइदा उत्तमले उठाएको देखिन्छ। यति बेला उत्तम थप आकर्षित हुँदा मनोजमाथिको प्रहारलाई निरन्तरता दिइरहेका देखिन्छन्। यो निकै नै चटिलो प्रहार थियो मनोज पार्कर विरुद्ध उत्तम बिष्टको। उत्तम बिष्ट बिस्तारै उठ्दैछन् र मनोज प्रहारमाथि फेरि अर्को प्रहारको तयारीमा देखिएका छन् र उहाँ सायद लक लगाउँदैछन् यसपछि। रिङको मध्यभागमा मनोज, उत्तम बिष्ट, मनोज पार्करमाथिको थप आक्रमण, यो चोटले यति बेला उत्तम बिष्ट थप आकर्षित हुँदै मनोजप्रतिको प्रहारलाई थप कडा बनाउने प्रयासमा छन्। यति बेला प्रहारको प्रयास। यति बेला लक लगाउँदैछन्। One, two, three. यो गेममा उत्तम बिष्ट जितिसकेका छन् र मनोज प्रहार निकै नै जबरजस्त खेलमा उत्तम बिष्ट जितिसकेका छन्। यति बेला उत्तम बिष्ट यो दोस्रो गेममा उत्तम बिष्ट नेपाली खेलमा नेपालका विभिन्न स्टेजमा उहाँले जित हासिल गरेका थिए र यो दुवैजनाको उत्तिकै प्रतिस्पर्धात्मक थियो, उत्तिकै जबरदस्त थियो यो खेल र दुवैजनाको उत्तिकै कलाकौशल थियो, आकर्षक खेलमा प्रसिद्ध भएको थियो र यसको नतिजा भने उत्तमले आफ्नो हातमा पार्न सफल भएका छन्। एकचोटि जोरदार ताली सबैको तर्फबाट उत्तम बिष्टको लागि।
कस्तो लाग्यो गेम? खै त हुटिङ पुगेन जस्तो लाग्यो उत्तमजीको लागि। पुरापुरी हुटिङ दिए, पुरापुरी हुटिङ। र हामी लगातार गेमतर्फ नै अगाडि बढ्छौँ। उत्तमजीले जित हासिल गर्नुभएको छ, धेरै धेरै बधाई छ।
खोइ कराएको, खोइ जोस। Music, music.
अब म बोलाउन चाहन्छु आज सबैलाई पनि हुटिङ, प्लिज, प्लिज, प्लिज। खै त हुटिङ, प्लिज। आज दुई अस्मिताको यहाँ महाभिडन्त हुँदैछ। जित कसको पल्टामा जाला? तपाईँहरू कसको समर्थक? कसको समर्थक? अस्मिता राईको समर्थकहरू हात उठाउनुहोस् प्लिज।
जबसम्म मेरो हुटिङ आउँदैन तब मलाई जोस आउँदैन है। तर आउनुपर्छ। हुटिङ खोइ? सुनेन।
यति बेला अस्मिता जुरेली र अस्मिता राईबीचको यो महाभिडन्त सुरु हुँदैछ। यति बेला हामी रेस्लर दुईजना नेपालको दोस्रो महिला रेस्लर जुरेली, पहिलो महिला रेस्लर भगवती खड्का उनीका नेपालको पहिलो महिला रेस्लर अघि प्रस्तुत गर्नुभएको थियो। यसै गरी दोस्रो महिला रेस्लर जुरेली निकै हट एन्ड सेक्सी भन्दा पनि चिनिन्छ नेपाली रेस्लिङ जगतमा उहाँलाई। र उहाँ खेलाडी मात्र नभएर उहाँ एउटा कुशल गायिका पनि हुनुहुन्छ। उहाँको निकै सुमधुर स्वर छ, मिठो स्वर छ, त्यो हामीले अघि नै हेरिसक्यौँ। र जुरेलीको गेम अस्मिता राईसँग अब एकछिनमा महाभिडन्त हुँदैछ। दुवैजना खेलाडी तयार बस्नु, हेर्न तयार हुनुहुन्छ? तपाईँहरू सबैजना तयार हुनुहुन्छ हेर्नको लागि? कसैले नसकिदिनु होला, कसैले कसैलाई सहज रूपमा हेर्न मात्र होला। सहज रूपमा हेरिदिनु होला, कसैले नसकिदिनु होला। र यति बेला गेम सुरु हुनै लागेको छ। रेफ्रीले गेम एकैछिनमा सुरु गर्दैछन् र खेलाडीको चेक जाँच गरिरहेका छन्। यति बेला रेफ्री गुरुराज रिजालले खेल सुरु गर्दैछन्। खेल सुरु। अस्मिता सुनार, अस्मिता राईको जुरेलीको पहिलो प्रहार, अस्मिता राईले चकिलो प्रहार दिएकी छिन् यो। अस्मिता राई नयाँ खेलाडी हुन्। जुरेली भने केही वर्ष भएको छ नेपाली रिङमा उक्लिएकी र नेपाल लगायतका, भारत लगायतका अरू देशको मुलुकमा पनि गएर केही उपाधि समेत हासिल गरिसकेकी छिन् जुरेलीले। र अस्मिता राई भने बिल्कुल नयाँ हुन् र केही महिना भएको छ उहाँले नेपालमा प्रशिक्षण लिएको। दुई बिचको घम्साघम्सी आकर्षक छ। जुरेलीको तर्फबाट अस्मिता राईको लागि थियो र थप जवाफी प्रहार जुरेलीको लागि यति बेला। अहिले एउटा सत्य भन्ने कुरा आएको छ, एउटा दर्शक। दुवैजनाको जबरजस्त यो खेलमा अस्मिता राईले जुरेलीमाथिको अर्को लक असफल मिस गरेकी छिन्। यति बेला जवाफी आक्रमण अस्मिता राईको तर्फबाट जुरेली विरुद्ध। यति बेला यो हेर्न लायक छ। यति बेला यो कडा लक अस्मिता राईको लागि जुरेली विरुद्धमा छ। यो निकै नै आकर्षक र जुरेली कमै मात्रामा यो लक लगाउने खेलहरूमा पनि।
ल, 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 जुरेलीलाई पासोमा हाल्यो, छिटो निस्किनु पर्यो।
जुरेली पासोमा परेकी छिन्। यति बेला अस्मिता राई खेलमा हावी भएकी छिन्। रिङमा लगातार चोकिरहेकी छिन् अस्मिता राईले जुरेलीलाई। जुरेलीको जवाफी आक्रमण अस्मिता राई विरुद्धको देखिन्छ अब। अस्मिता राई तयार छ गेम खेल्न। जवाफ दिइरहेकी छिन् अस्मिता राईले जुरेलीलाई आक्रोशित मुद्रामा। अस्मिता राईलाई केही गाह्रो भएको देखिन्छ, तर पनि उनी हिम्मत हारेकी छैनन्। जुरेलीको प्रहार। दुवैजनाको यति बेला अस्मिता राई जुरेली विरुद्धको लक लगाइदिनु भयो, तर त्यो सफल भएन। उहाँको त्यो दोस्रो लक थियो। यो जबरजस्त हेर्न लायक गेम दुई महिला बीचको भिडन्त। रेस्लिङ क्षेत्रमा आएको छोटो समयमा नै यो उत्कृष्ट प्रस्तुति दिइरहेकी छिन् अस्मिता राईले।
3, 4।
जुरेलीको लक अस्मिता राई विरुद्धमा, तर त्यो असफल भएको छ। त्यो दोस्रो लक थियो।
गाह्रो बनाइरहेको छ। दुई मितिनी मितिनी बिचको यो जबरजस्त भिडन्त। यति बेला जुरेली उठिसकेकी छिन् आफ्नो तरिकाले। निकै चोटिलो प्रहार, जवाफी प्रहार दिएकी छिन् अस्मिता राई विरुद्ध जुरेलीले। र जुरेलीको अर्को चोटिलो प्रहार अस्मिता राईको लागि रिङमा च्यापेर उनले अर्को चोटिलो प्रहार गरेर लगाउने यति बेला जुरेलीको यो प्रहारलाई हुकिङ र यति बेला अस्मिता राईको अर्को प्रहार जुरेलीले त्यति सहेको देखिँदैन। जुरेलीको प्रहार त्यति बेला अस्मिता राईलाई यति बेला केही गाह्रो बनेको देख्न सकिन्छ, तर पनि उनी उठिसकेकी छिन् र अस्मिता जुरेलीको अर्को प्रहार जुरेलीको लक अस्मिता राई विरुद्ध हुँदैछ। यति बेला अस्मिता राईले जबरजस्त अर्को प्रहारमा यति बेला यो कसको पक्षमा होला भन्ने धेरैले चासो छ। अस्मिता जुरेलीले, अस्मिता राईले, जुरेलीले अस्मिता राईमाथिको अर्को प्रहार रिङमा जुरेलीले अस्मिता राई निकै चोटिलो अर्को प्रहारले अस्मिता राई रिङमा ढलिसकेकी छिन् र उठ्ने प्रयासमा राजनीतिमा फेरि जुरेलीले फेरि यति बेला खेलमा जुरेली हावी भएकी छिन्, तर पनि अस्मिता उठिसकेकी छिन् भने रिङमाथि रहेकी जुरेलीलाई अबको प्रहार अस्मिता राईको कस्तो हुनेछ? अस्मितामाथि जुरेलीको अर्को प्रहार पनि असफल भएको छ। दुवै खेलाडी दुईजना ढलेका छन्, दुवै आक्रोशित देखिएका छन् र एकअर्का विरुद्ध आक्रोशित रूपमा रहेका छन्। अस्मितासँग दुवैजना त्यति बेला देखेका छन् र एकले अर्कोलाई गलाउने रणनीतिमा लिएको देखिन्छ खेल हेर्दा। अस्मिता राई विरुद्धको प्रहारमा दुवैजना उठिसकेका छन्। जुरेली रिङमाथि चढेर अस्मिता राई विरुद्धको प्रहारको लागि तयारी छिन् यति बेला। दुवै खेलाडी यति बेला अस्मिता राई, जुरेली अस्मिता राई विरुद्धको प्रहारमा उत्रिँदैछिन्। यो लक पनि असफल भएको छ जुरेलीको अस्मिता राई विरुद्धको, र तर पनि अर्को लकको जुरेलीको निकै ठुलो चोट अस्मिता राई विरुद्ध छ र अस्मिता उठिसकेकी छिन् र उनको जवाफी प्रहार कस्तो हुन्छ त्यो पनि दर्शकको लागि रोचक बन्दछ। यति बेला अस्मिता राईले जवाफी आक्रमण जुरेली विरुद्ध थियो, तर पनि त्यो लक असफल भयो र दुवैजना विरुद्धको यो जबरजस्त भिडन्त, महाभिडन्त निकै रोचक देखिएको छ। एकले अर्कोलाई गलाउने रणनीति लिएका छन् र एकअर्का विरुद्ध निकै आक्रोशित रूपमा, आक्रामक रूपमा उत्रिरहँदाखेरि यो गेम निकै हेर्न लायक देखिएको छ। यो तेस्रो गेम हो, आजको खेलको तेस्रो गेम झन्भन्दा झन् रोचक बन्दै गइरहेको छ। अस्मिता राईले जुरेलीलाई अर्को चोटिलो प्रहारको तयारीमा छ।
केही समय अगाडि जुरेली हावी थिइन् खेलमा भने अहिले अस्मिता राई हावी देखिएकी छिन् र एकले अर्कोलाई पराजित गर्नको लागि दुवै रणनीति तय गर्दै छन्। र यो बलभन्दा पनि टेक्नोलोजी र टेक्निकको पनि एउटा कला हो र यो सङ्गीतको मिश्रण र कलाको मिश्रण गेम।
One, two, three.
रोमान्ससँगै र आकर्षक कलासँगै र सङ्गीतसँगै यसमा जुरेलीको प्रहार अस्मिता राईमा देखियो। फेरि अर्को प्रहार। अस्मितालाई कडा चोट मिलेको छ जुरेलीको तर्फबाट। जुरेलीको लक लगाउने प्रयास, फेरि अर्को प्रयास गर्छ। यति बेला अस्मिता राई चिच्याइरहेकी छिन् र कडा चोटले यति बेला यो गेममा जबरजस्त रूपमा प्रतिद्वन्द्वीमाथि आक्रमणमा उत्रिएकी छिन् जुरेली। र अस्मिताको प्रतिरोधको प्रयास जारी छ, तर असफल छ। तर जुरेली नै हावी छिन् यो गेममा पछिल्लो समयमा। यति बेला फेरि अर्को प्रहार र झन्भन्दा झन् शिथिल बनाइरहेको छ अस्मिता राईलाई। जुरेलीको यो आक्रमणले अस्मिता राई चिच्याइरहेकी छिन् र झन्भन्दा झन् शिथिल बनाइरहेको छ। र केही कारण भइरहेको भन्दै रेफ्रीले भनिरहेका छन्, तर जुरेलीले मानिरहेकी छैनन् त्यसलाई। रेफ्री भूपराज भुसाल हेरिरहेका छन्, सूक्ष्म रूपमा अध्ययन गरिरहेका छन् खेलाडीको खेलका विभिन्न आक्रमणलाई। यति बेला जुरेलीको अर्को कडा प्रहारको तयारीमा छिन् उनी। अस्मिता राई विरुद्धको अर्को टेक्निक अपनाउन खोजिरहेका छन्। योभन्दा अगाडिको छवटा टेक्निक असफल भइसकेपछि अर्को सातौँ लकको खोजीमा छिन् र कसरी कुन लकको प्रयोग गर्दाखेरि आफ्नो नतिजा पक्षमा बढ्छ भन्ने प्रयासमा छिन्। र उनको सातौँ लक कस्तो हुनेछ? जुरेलीको अर्को लक अस्मिता राई विरुद्ध।
Two, three.
अस्मिता राई निकै
Two, three.
पीडाको महसुस गरिरहेकी छिन् यो प्रहारमा।
Two, three.
यो कडा लक अस्मिता राई विरुद्ध जुरेलीमा छ यति बेला। यति बेला यो प्रहार, यो लकले कस्तो अवस्था लिन्छ र खेललाई परिणाम निर्णायक अवस्थामा पुर्याउँछ पुर्याउँदैन हेर्न बाँकी छ। यो लक पनि निर्णायक बन्न सकेन यो खेलको लागि र जुरेलीको यो लक पनि निर्णायक बन्न सकेन र अर्को लक लगाउनु पर्ने देखिएको छ। जितिसकेको छ र उहाँ यो लक निर्णायक बनेको छ र उहाँको यो सातौँ लकमा उहाँलाई सफल भएको छ र जुरेलीले निकै कठिन प्रहारमा दुवैजनाको जबरजस्त भिडन्तमा यो महाभिडन्तको माथिको यो दुईजना बिचको भिडन्त जुरेलीले जितिसकेकी छ। जोरदार ताली, जोरदार ताली। यो अन्तिम लक, रोचक लक थियो। अस्मिता राई केही महिना भयो नेपाली रिङमा उत्रिन थालेको र उहाँको कला।
यो नेपाली नारी मनमा एउटै भाव छ, यो नेपाली प्रति। लाउँदिनन् होला उनले गुन्यु र चोली, तर होइन नभन्नु है नेपाली चेली। लाउँदिनन् होला उनले गुन्यु र चोली, तर होइन नभन्नु है नेपाली चेली। यो कसलाई डेडिकेट गरेर गाएको भन्नाले विशेष गरी चाहिँ युनिकाज्यूलाई है। युनिका। ओके, स्टार्ट गरिदिन सक्नुहुन्छ।